5050 र एक डब्बा मास्क, एक डब्बा पन्जा उहाँले सहयोग गर्नुभएको छ।
5050। एक डब्बा मास्क, एक डब्बा पन्जा।
र त्यसरी हाम्रो राजु मास्के सरले पनि
कमसेकम 1 घन्टा जाममा पर्थ्यो पहिला। यो छाता चोक एरिया उदेखि माथितिर गयौँ भने जाम हुन्थ्यो, हामीलाई भन्ने बित्तिकै हिँड्नु पनि पाइँदैन।
यो हाम्रो लागि मात्रै हामीले भानु चोकलाई सफा गरिएको होइन, पक्कै पनि यो
सबैजना चेतना अगाडि बढाउनु पर्यो। चेतना सँगसँगै चाहिँ हामीले विकास अगाडि बढ्छ। त्यसै
नमस्ते, म बाङदेल एमकेको तर्फबाट आज 136औं हप्ताको यो सरसफाइ अभियान हामीले सुरु गरिराखेका छौँ। धेरै गर्मीको बावजुद पनि हाम्रो धराने नागरिकहरू धरानलाई राम्रो बनाउनुको निम्ति पछि हट्ने छैन भनेर एउटा ज्वलन्त उदाहरण पनि छ। र हामीले
धरान प्लस नेपाल, नेपाललाई होइन त?
प्रत्येक हप्ता जस्तो होइन, प्रत्येक हप्ता नै हामी बिहिबार साँझ 6:30 बजे यो सरसफाइ अभियान हामीले गर्दै आइराखेका छौँ। त्यसै कारणले गर्दा पनि हामी के भन्न चाहन्छौँ भने आम धरानवासीहरूलाई यो हाम्रो लागि मात्रै हामीले भानु चोकलाई सफा गरिएको होइन, पक्कै पनि यो सम्पूर्ण धरानवासीको लागि हो। धरानेको एउटा इज्जत र इमानको लागि हामीले सफा गरिरहेका छौँ। प्रत्येक टोलदेखि नगरसम्म हामीले यसरी नै सरसफाइ गरौँ भनेर यो एउटा साझा अभियान, तपाईँहरूको पनि अभियान हो। र यो जुन ट्याक्सी स्ट्यान्डदेखि हामी सुरुवात गरेर हामी यो तल बस स्ट्यान्डमा गएर हामी समापन गर्छौँ। यो हाम्रो चाहिँ यही वरिपरि मात्र, किन भन्दा यहाँ हजारौँ लाखौँ तपाईँको आगन्तुक महानुभावहरूदेखि लिएर हाम्रै आफन्त नरनाताहरू यही क्षेत्रमा चाहिँ सपिङ गर्ने गर्छ, यही क्षेत्रमा आएर आफ्नो मान्छेलाई कुर्ने गर्छ। त्यसै कारण यहाँ एक दुईवटा फोहोरहरू त हुने नै गर्छ। त्यही फोहोरलाई उठाउनको लागि, सफा गर्नको लागि हामी प्रत्येक बिहिबार गर्ने गर्छौँ। यसै कारणले सबैजना आउनुहोस्, हातेमालो गरेर तपाईँ हामीले देशलाई समृद्ध र उन्नतशील बनाउनको लागि एउटा सफाइ कार्यक्रम एकदम यो आफैमा राम्रो अभियान भएको कारणले गर्दा पनि तपाईँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ। आउनुहोस्, तपाईँ हामी मिलेर जुटेर, फुटेर होइन जुटेर अघि बढौँ भन्ने हाम्रो यो अभियानको मूल मन्त्र पनि छ। र पक्कै पनि तपाईँ हामी सबै मिलेर यसरी यो राम्रो अभियानलाई सबै मिलेर गरियो भने पक्कै पनि राम्रो हुनेछ भन्ने एउटा हामीले तपाईँहरू समक्ष राम्रो अभियान ल्याएका छौँ। र आज 136औं हप्ताको यो हाम्रो सरसफाइ अभियान अब सुरु भएको छ। यही ट्याक्सी स्ट्यान्डदेखि मैले अघि नै भने अब अलिक माथितिर पुगेर हामी घन्टाघर छिर्नेछौँ। घन्टाघरदेखि हामी फेरि दक्षिण फर्केर फेरि हामी भानुचोक आदिकवि भानुभक्तको शालिग भएको ठाउँदेखि हामी पश्चिम मुडेर चाहिँ हामी बस स्ट्यान्ड पुगिसकेपछि त्यहाँ सकिसकेपछि हामी फेरि यही जग्गामा आएर हामी समापन गरेर आफ्नो आफ्नो घरतर्फ लाग्नेछौँ। हस्त, मेरो तर्फबाट यही जानकारी दिन चाहन्छु। हस्त, धन्यवाद।
हस्, धन्यवाद।
यहाँ हाम्रो रिमा बहिनी धरान देउराली 5बाट उहाँले हामीलाई सरसफाइ अभियानको लागि चाहिँ 5000 टी सर्ट छपाउनुको लागि सहयोग गर्नुभएको छ।
ओहो, 5050।
5050 र एक डब्बा मास्क, एक डब्बा पन्जा उहाँले सहयोग गर्नुभएको छ।
एक डब्बा मास्क, एक डब्बा पन्जा।
र त्यसरी हाम्रो राजु मास्के सरले पनि 5-6 डब्बा मास्क, 3-4 डब्बा ह्यान्ड ग्लोभ्स र चिसो पनि सहयोग गर्नुभएको छ। र अघि पनि मैले मिडिया मार्फत भनिसकेको छु र भाइको यो युट्युब मार्फत पनि प्रशस्तै मात्रामा बाहिर अरूभन्दा पनि बाहिर जति पनि बस्नुहुने नेपाली दाजुभाइ हाम्रो आफन्तजनहरू छ, उहाँहरू समक्ष चाहिँ मेरो प्रवीण भाइको युट्युबबाट पुगोस् भनेर चाहिँ मैले फेरि पनि यो भन्न चाहन्छु।
ओहो,
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
धेरै नै मान्छे अहिले चेतना भइसक्यो कि, किनकि अब व्यवसायदेखि लिएर मजदुरदेखि लिएर हरेक कुराहरू यहाँ चाहिँ भानुचोक मुटु ठाउँमा सिटीमा हामीले यो सरसफाइ अभियान चलाएको पनि अब समथिङ 2-3 वर्ष लगभग नागिसक्यो।
हजुर।
र अब चाहिँ धेरै चेतना भएको छ। हामीले यसलाई चाहिँ धरानलाई चाहिँ एकदमै समृद्धि धरान, फोहोर मैला राख्नुहुन्न भन्ने एउटा चेतना लगभग लगभग धरान जनतामा छाइसकेको छ।
हजुर।
एउटा यो चेतना चाहिँ हामीले धेरै नै अझै आउनु बाँकी छ। क्लिन बनाउनुपर्छ, फोहोर मैला नहुने होइन, फोहोर मैला हुन्छ। हरेक होटलदेखि लिएर व्यवसाय, दोकान, किराना, मजदुर, यातायातबाट फोहोर मैला निस्किन्छ। तर त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नु पर्यो, होइन? त्यो चाहिँ चेतना मान्छेमा हुनु पर्यो। र सबैजनालाई म यही भन्न चाहन्छु, सबैजना चेतना अगाडि बढाउनु पर्यो। चेतना सँगसँगै चाहिँ हामीले विकास अगाडि बढ्छ। त्यसै मात्रै हामीले अलिकति कस्तो भने सुन्दर धरान देख्न सकिन्छ। र बाहिर बाहिरबाट आउनेहरू जति भिजिटरहरू हुनुहुन्छ, उहाँहरूले पनि धरानमा आउँदाखेरि ओहो धरान त कति सुन्दर, कति सफा सहर रहेछ भन्ने एउटा मानसिकता र उहाँहरूको चाहिँ नि मनोबल बढोस् कि एकदमै भित्रैदेखि मनदेखि धरान आहा सुन्दर सफा रहेछ भन्ने एउटा उहाँहरूलाई चाहिँ चेतना जागोस् र उहाँहरूलाई चाहिँ यही कुरा सन्देश चाहिँ भन्न पनि चाहन्छु। धरान चाहिँ अब धेरै अगाडि बढिसकेको छ पहिलाभन्दा र सुन्दर धरान एकदमै विकासमा पनि अगाडि बढेको छ र सरसफाइ हरेक कुरामा यो अभियानै अभियान चलेको छ हाम्रो धरानमा अहिले। लागु औषध अभियान, अब श्रमदान त सबैभन्दा एक नम्बर भएको हाम्रो श्रम अभियान भन्ने, त्यो साथसाथै लागु औषधदेखि लिएर सरसफाइदेखि लिएर होइन, अब अरू अरू छन् थुप्रो अभियानहरू चलिरहन्छन् हाम्रो हरेक कुना हरेक घरबाट एकदमै एकदम एकदम विकासको लागि श्रमबाट चाहिँ नि केही न केही मान्छेलाई अलिकति चेतना पनि आउँछ र विकास पनि अलिकति अगाडि बढ्छ भन्ने मलाई चाहिँ लाग्छ है।
हजुर। विकासको लागि हरेक अभियान चलाउनुपर्छ। हजुर। यत्रो अभियान हामीले चलाइरहेको छौँ होइन, र पनि कतिपय मान्छेहरू अभियानमा नआइकन घरमै बसिराख्नु भएको छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, यस्तो छ, उहाँहरू पनि आउनुहुन्छ बिस्तारै, किनकि चेतना त अब यसरी नै गर्ने भन्ने कुराहरू उहाँलाई जोस अलिकति दिमागमा लाग्नुपर्छ नि त, हुनुपर्छ नि त होइन। अब कसरी चाहिँ नि आफ्नो घरदेखि लिएर गाउँ टोल सबैतिर लिएर राम्रो काम हो नि त यो त, नराम्रो काम त होइन। राम्रो कामको लागि सबैले सपोर्ट गर्नु होला होइन, यो नराम्रो त होइन नि, कसैले भन्दैन नि त।
हजुर।
सफा सुन्दर भनेको त राम्रो काम हो नि त। विकास एउटा निष्ठाका साथ एउटा धरान जब धरान उपमहानगरपालिका एउटा निष्ठा र इमान्दारीको साथ एउटा नेतृत्व गर्ने एउटा हाम्रो मेयर जन्मेको छ, त्यसले गर्दाखेरि त्यसको भिजनमा चाहिँ नि एउटा हामी फलोअप गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। हामी चाहिँ एउटा निष्ठा र इमान्दारीका साथ चाहिँ नि यो भयो भने केही न केही धरान चाहिँ अलिकति सुन्दर देखिने अगाडि बढ्छ क्या। त्यही भन्न चाहन्छु। मलाई चाहिँ सबैजनालाई के भन्छु भने अब यत्रो सहर अब 40 50 60 70 या कति वर्ष अगाडिदेखिको यो धरान सहर सिटी होइन, अब अहिले कमसेकम अहिले त कमसेकम यो धरानलाई चाहिँ एकदमै सिटी यति अव्यवस्थित भएको थियो पहिला, यहाँ हरेक कुराहरू चाहिँ नि यहाँ अव्यवस्थित थियो।
हजुर।
धरानमा यहाँ भानुचोकमा कमसेकम 1 घन्टा जाममा पर्थ्यो पहिला। यो छाता चोक एरिया हो, यो केटीमातिर गयौँ भने जाम हुन्थ्यो, हामीलाई भन्ने बित्तिकै हिँड्नु पनि पाइँदैन। अहिले वान वेहरू भएको छ धरान सिटीमा। यसरी हुनु व्यवस्थित हुनु पऱ्यो क्या, धरान व्यवस्थित हुनु पऱ्यो, व्यवस्थित भएर चाहिँ अगाडि बढ्नु पऱ्यो। र सबैमा चाहिँ एकदमै यहाँ के भन्छ, हामी भिजिटरहरू पनि आउँदाखेरि एउटा सिस्टममा हिँड्नु पऱ्यो, सिस्टममा लाग्नु पऱ्यो। सबैजना यही नै भन्न चाहन्छु म।
अहिले हालै हामीले यो हर्क साम्पाङज्यूले चाहिँ अभियान चलाउँदा हामीले पनि सपोर्ट दिइरहेका छौँ, हामीले साथ दिइरहेका छौँ।
सुन्दर धरान
र अहिले हालै पार्टी अथवा कुनै पनि पार्टीले भन्ने छ नि, अहिले उहाँहरूले पनि श्रमदान अभियान चलाइराख्नु भएको छ, उहाँहरूको अभियान के निरन्तर चल्ला त, के लाग्छ हजुरलाई?
होइन होइन होइन, उहाँ पनि चेतना हुनु पऱ्यो। उहाँले पनि चलाउँ यति भित्रैदेखि मनभित्रैदेखि जागेर आउनु पऱ्यो। जागेर आएपछि चाहिँ चलाउनु नसक्ने भन्ने होइन, सकिन्छ। र यसै गरी सबै पार्टी, जाति, धर्म, लिङ्ग सबै कुरा छोडेर आखिरी देश बनाउने हो नि त होइन। देश बनाउनुको लागि त सबैजना जुट्नु पऱ्यो, सबैजना उठ्नु पऱ्यो, सबैजना अगाडि बढ्यो भने पो बन्ने हो त। सबैजना आखिर मानव हो, मान्छे हो नि त, उहाँहरू पनि मान्छे हो। पार्टी भनेको छ, पार्टी आफ्नो ठाउँमा छ, तर पार्टी कसले चलाउँछ भने मान्छेले नै चलाउने हो नि त। त्यो पनि मान्छे नै हो, तर उहाँहरूले पनि बुझ्नुपर्छ कि राम्रो कामलाई चाहिँ हामीले सपोर्ट गरेर अगाडि बढ्नुपर्छ भन्ने एउटा चेतना हुनु पऱ्यो। उहाँहरूले पनि बुझ्नु पनि भएको छ, यो कुरा बुझ्नु पनि हुन्छ, तर अब उहाँहरूको एउटा विधि विधान के छ अब त्यो हामीलाई थाहा हुँदैन। विधि विधान अनुसारको चल्नुहुन्छ होला, तर विधि विधान छोडेर राम्रो कामलाई चाहिँ धरानको समृद्धि र विकासको निम्तिलाई चाहिँ भने त्यो अगाडि बढ्नुपर्छ, आउनुपर्छ, श्रम गर्नुपर्छ। श्रमलाई चाहिँ एकदम उच्च सम्मान गरेर चाहिँ अगाडि बढ्नुपर्छ। उहाँहरूले पनि श्रम गऱ्यो भने भोलिको दिनमा हामी पनि एकदम अगुवै लागेर चाहिँ हामी पनि उहाँलाई साथ सपोर्ट दिनेछौँ। सबैजना हो नि त, एक्लैले मात्रै कहाँ गर्ने र, सबैजना धरान अगाडि बढ्ने हो नि त, सबैजना जुटेर अगाडि बढ्ने हो नि त। पार्टीले फल्नाले यसो गर्यो उसो गर्यो, उसकोमा हामी जाँदैनौँ, त्यसकोमा हामी जाँदैनौँ भन्ने होइन। सबैजना हामी मिलेर अगाडि बढ्नुपर्छ, अनि मात्रै देश बन्छ। नभए हामी कहिले पनि एक अर्काले चाहिँ नि ऊ गरिरहेछ भने त्यसो खिसीटिउटी गरेर बन्दैन देश, होइन? बन्छ त, उसको खुट्टा तानेर बन्छ देश।
त्यसलाई जोस फलोअप गरेर हातेमालो गरेर अगाडि बढ्नुपर्छ। सबैजना म यही भन्न चाहन्छु। धन्यवाद।
हस् त, नमस्कार, धन्यवाद। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम धरान 5 सामाजिक अभियन्ता धरान 5 मनिराज राई हो।
हस्, हस् हस्, हुन्छ ल।
सबैलाई सलाम छ, यही भन्न चाहन्छु। ओके, आज म श्रमदान नै गर्दैछु। म यहाँ, म पनि एउटा व्यवसायी हो।
हजुर हजुर, व्यवसायी भए पनि अभियान, हरेक अभियानमा हजुरको साथ छ।
दोकान हरेक दोकानलाई मैले परित्याग गरेर कहिलेकाहीँ म आउँछु होइन, समय निकालेर आउँछु म।
ओहो,
त्यसको लागि चाहिँ एउटा किनकि राम्रो कामलाई चाहिँ सपोर्ट गर्नु आएको हो क्या म पनि, त्यस्तो इमान्दारीको मान्छे।
हजुर, हस्, हुन्छ, धन्यवाद। र उहाँ हाम्रो मणि दाजु हुनुहुन्छ होइन, सक्रिय रूपमा खटिराख्नु भएको, हरेक अभियानमा खटिराख्नु भएको म देख्छु। र आज पनि सरसफाइ अभियान, यो अभियानले उहाँ र हामी संजोगले भेट भयौँ र कुरा पनि गऱ्यौँ। उहाँको भनाइ अनुसार सबैजना मिल्नुपर्छ, सबैजना होइन मिलेर हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने उहाँको एउटा सन्देशमूलक भनाइ छ।
आजको 136औं हप्ताको हाम्रो सरसफाइ अभियान बृहत रूपमा हाम्रो अहिले सुरुवात भएर पनि अब हाम्रो समापन हुने बेला भएको छ। र हामीलाई शान्ति राई ताप्लेजुङको होटलबाट पानी र चिसो उहाँले ल्याइदिनु भएको छ भने यहाँ यो पनि आएको छ, उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई सम्पूर्ण सरसफाइ अभियानको तर्फबाट जोरदारले ताली दिएर चाहिँ उहाँलाई चाहिँ धन्यवाद दिउँ। र यसरी नै हामीलाई राजु मास्के सर धरान 8 निवासी हुनुहुन्छ। मैले अघि पनि भनिसकेको छु, उहाँको कर्मथलो भनेको हङकङ हो। उहाँ नेपाल छुट्टी आउँदाखेरि उहाँले हामीलाई यसरी यो आज फेरि उहाँले यहाँ यो अहिले चिसो उहाँले पनि सहयोग ल्याइदिनु भएको छ। उहाँलाई धेरै एकदमै मुरी मुरी धन्यवाद ज्ञापन गर्दै सबैले ताली ताली दिएर चाहिँ उहाँलाई धन्यवाद दिउँ। र उहाँले मास्क र पन्जा पनि 8-9 डब्बा अहिले भर्खरै अघि सहयोग गर्नुभएको छ। मैले अघि वाचन पनि गरिसकेको छु भनेदेखि उहाँले धेरै एकदमै उहाँको एकदमै यो सरसफाइ अभियान र श्रम अभियान र सुम्निमा पारुहाङलाई उहाँले धेरै धेरै सहयोग गरिरहनु भएको छ। उहाँलाई अब एकपल्ट मेरो हर्क साम्पाङको तर्फबाट र जति आउनुहुने अभियन्ताहरू छ हाम्रो सम्पूर्णको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दै आजको 136औं हप्ताको सरसफाइ अभियान समापन भएको घोषणा गर्दै जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय स्वतन्त्र नागरिक समाज, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ। र आज समापन भएको घोषणा गर्दछ।